नमस्कार साथीहरू, आजको यो भिडियो तपाईको जीवन परिवर्तन गर्ने प्रेरणाको सन्देश लिएर आएको छ। यदि तपाई कहिल्यै निराश हुनुभएको छ, हार मान्न लागेको महसुस गर्नुभएको छ वा आफ्नो लक्ष्यबाट टाढा जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। जीवनमा सफलता सजिलै प्राप्त हुँदैन, तर निरन्तर प्रयास, आत्मविश्वास र सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। आज हामी सिक्नेछौँ कसरी डरलाई जित्ने, असफलतालाई पाठमा बदल्ने र आफ्नो सपनातर्फ दृढतापूर्वक अघि बढ्ने। अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईँ भित्रको शक्ति जागृत गर्ने समय अब आएको छ। प्रेरक प्रसंग, अरूको दुःखमा साथ दिनुहोस्। कुनै समयमा आयुर्वेद शास्त्रमा चर्चित आचार्य नागार्जुनलाई आफ्नो प्रयोगशालामा काम गर्नका लागि एकजना सहायकको आवश्यकता पर्यो। त्यसैले उनले नोकरी गर्न इच्छुक कैयौं उम्मेद्वार बोलाए र उनीहरूको परीक्षा लिए। परीक्षापछि अन्ततः उनले दुई उम्मेद्वारलाई सम्भावित सहायकका रूपमा छाने। दुवै उम्मेद्वार बुद्धिमान र अत्यन्त मेधावी थिए। त्यसैले ती दुई मध्ये कसलाई सहायकको पदमा राख्ने, यो एउटा गम्भीर प्रश्न बनेर उनको दिमागमा उब्जियो। अन्ततः निकै सोचविचार गरिसकेपछि आचार्यले दुवै युवकलाई एउटा पदार्थ दिएर रसायन तयार गरेर ल्याउन अह्राए। दुई दिनपछि ती दुवै आचार्य सामु उपस्थित भए। आचार्यले उनीहरूलाई देख्ने बित्तिकै रसायनबारे सोधे। उनको प्रश्न सुन्ने बित्तिकै पहिलो युवकले फुर्ती साथ जवाफ दियो, गुरुजी, मैले रसायन तयार गरे। यद्यपि मेरो अगाडि अनेकौं बाधा अड्चन थिए। मेरी आमालाई निकै ज्वरो आएको थियो, बाबुको खुट्टा दुखेको थियो, भाइको हात भाँचिएको थियो। मैले उहाँहरूको सेवा शुश्रूषा पनि गर्नु र काम पनि निकै गर्नु थियो। तैपनि म लगातार हजुरले दिएको काममा लागिरहेँ र अन्ततः सफलता प्राप्त गरेरै छाडे। उनको जवाब सुनिसकेपछि आचार्यले अनुहार केही निन्याउरो पारेर टाउको निहुराए र अर्को युवकलाई पनि सोही रसायनबारे सोधे। तब उसले नम्रतापूर्वक जवाफ दियो, आचार्य, मैले हजुरले दिएको काम गर्नै सकिनँ, किनकि मेरो छिमेकमा बस्ने एक वृद्धा अत्यन्त बिरामी थिइन्। उनी निकै कमजोर थिइन्। उनको हेरचाह गर्ने कोही थिएन। त्यसैले म उनको सेवामा लागिरहेँ, जसले गर्दा मैले रसायन तयार गर्ने समय पाइनँ। उसको जवाफ सुनेपछि आचार्यको अनुहारमा चमक आयो। उनले उसको ढाड थुमथुम्याउँदै भने, तिमी नै यो नोकरीका लागि सही उम्मेद्वार हौ। रसायन जीवनको रक्षाका लागि हुन्छ। यसलाई त्यही मानिसले बनाउन सक्छ जसले अरूको दुःखपीडा बुझ्न सक्छ। यदि त्यो बनाउने मानिस अरूको दुःखदर्दबाट विमुख हुन्छ भने ऊ कसरी योग्य हुन सक्छ? अर्को कथा, पिता पुत्रको संवाद। स्कुल छुट्टी भयो। सबै बालबालिका हाँस्दै, खेल्दै, दौडदै, उफ्रदै स्कुलबाट निस्किए। गेट नजिकै एकजना मानिस सडक किनारमा सुतिरहेका थिए। कसैले उनीमाथि ध्यान दिएनन्। सबै बालबालिका आआफ्नै धुनमा घरतिर लागे। तिनैमध्ये एक बालकले ती मानिसलाई देखे। सडक किनारमा त्यसरी सुतिरहेको देख्दा उनलाई अचम्म लाग्यो। उनी तिनको नजिकै गए। उनी बिरामी थिए। उनले बालकसित पानी मागे। बालकले नजिकैको घरबाट पानी ल्याइदिए। बिरामीले पानी पिए र पुनः पहिले जस्तै सुते। बालक पानीको भाँडो फिर्ता गरेर खेल्न गए। साँझ ती बालक घर फर्किए। घरमा उनका पिता एक सज्जनसित कुराकानी गर्दै थिए। सज्जन भन्दै थिए, आज अपराह्न स्कुल बाहिरको सडकमा एक बिरामीको मृत्यु भएछ। सज्जनको कुरा सुनेपछि बालक छसङ्ग भए। उनी पिताको नजिकै गए र भने, बाबा, सडकमा मृत्यु भएको भनेको मान्छेलाई आज मैले भेटेको थिएँ। उनी बिरामी भएर सडकमा सुतिरहेका थिए। उनले मसँग पानी मागे। मैले नजिकैको घरबाट पानी ल्याएर खुवाएँ। बालकका पिताले सोधे, पानी खुवाएपछि तिमीले के गर्यौ? बालकले भने, त्यसपछि म खेल्न गएँ। बालकका पिता गम्भीर भए र भने, तिमीले बिरामीलाई पानी खुवाएर निकै राम्रो काम गर्यौ, तर एउटा बिरामीलाई बाटोमा त्यत्तिकै छाडिदिएर ठूलो गल्ती गर्यौ। तिमीले उसलाई किन अस्पताल पुर्याएनौ? पिताको प्रश्नले बालक अक्कनबक्क परे। उनले डराई डराई प्रश्न गरे, म एक्लैले उनलाई कसरी अस्पताल पुर्याउन सक्थे र? पिताले भने, हो, तिमी एक्लैले केही गर्न सक्दैनौ थियौ, तर स्कुलमा फर्केर गुरुहरूलाई यसबारे खबर गर्न सक्थ्यौ। घर आएर मलाई नै भनेको भए पनि म केही व्यवस्था मिलाउन सक्थेँ। हेर, कोही असहायलाई देखेर पनि उसलाई सहयोग नगर्नु पशुता हो। अबदेखि तिमीले कुनै रोगी, घाइते या दुखीलाई भेट्यौ भने सक्दो सहायता गर्न नभुल्नु है। बालकले हुन्छ भन्दै मुन्टो हल्लाए। अर्को कथा, भोको पेटमा धर्मोपदेश। एकपटक महात्मा बुद्ध आफ्नै आश्रममा बसेर आफ्ना शिष्य तथा दर्शनार्थीहरूलाई प्रवचन दिँदै थिए। उनका आश्रममा सयौं शिष्य थिए। त्यसैगरी उनको दर्शनका लागि त्यहाँ उपस्थित दर्शनार्थीको पनि संख्या कम थिएन।
बुद्धले आफ्नो प्रवचन टुङ्ग्याएपछि सबै बिस्तारै त्यहाँबाट बिदा भए। उनका शिष्यहरू पनि आआफ्नो वासस्थानतिर लागे। तिनैमध्ये एकजना शिष्य उनको अगाडि गएर भने, "आज मैले बाटोमा एउटा भिखारीलाई भेटेँ। उसलाई आफू नजिक बोलाएर धेरै बेरसम्म उसलाई धर्मको शिक्षा दिएँ, प्रेरक उपदेश दिएँ। तर त्यस मूर्खले त मेरो कुरामा पटक्कै ध्यान दिएन।" शिष्यको कुरा सुनेर बुद्ध मुसुक्क मुस्कुराए। उनले ती शिष्यलाई सो भिखारीलाई बोलाएर आश्रममा ल्याउन हराए। ती शिष्यले दौडदै गएर गाउँमा ती भिखारीको खोजी गरे। एकैछिनमा उनले ती भिखारीलाई भेटे। त्यसपछि उनी ती भिखारीलाई लिएर बुद्धको आश्रममा उपस्थित भए। भिखारी अत्यन्त दीनहीन अवस्थामा थिए। बुद्धले उनलाई देखे। बुद्धले ती भिखारीलाई पेटभरि खाना खुवाए र कुनै प्रवचन वा धर्मोपदेश नगरी उनलाई प्रेमपूर्वक विदा गरे। बुद्धको यस्तो कार्य देख्दा उनका शिष्य आश्चर्यमा परे। उनले अचम्म मान्दै सोधे, "तपाईँले त उसलाई कुनै उपदेश नै दिनुभएन। उसलाई यसरी बिना कुनै उपदेश किन जान दिनुभयो? उसलाई यसो धर्मोपदेश दिनुभएको राम्रो हुन्थ्यो नि।" शिष्यको जिज्ञासा सुनेपछि मन्द मुस्कान छर्दै बुद्धले भने, "आज उसका लागि खाना नै एउटा अमूल्य उपदेश थियो, किनकि उसलाई प्रवचनभन्दा बढी खानाको आवश्यकता थियो। भोको पेट लिएर कसैले पनि उपदेश वा धर्मोपदेशको अर्थ बुझ्न सक्दैन। त्यसैले आज उसका लागि यो नै साँचो उपदेश हो।" यो सुनेर उनका शिष्यको शिर निहुरियो। अर्को कथा, बालक र प्राचार्य। एक बालक सानैदेखि चेस खेलमा अत्यन्त रुचि राख्थे। उनी चेस खेलसँगै कुनै राम्रो शैक्षिक संस्थाबाट शिक्षा प्राप्त गर्न चाहन्थे। उनले एउटा चर्चित विद्यालयबारे सुनेका थिए। एक दिन बालक विद्यालय गए र प्राचार्यसित आफूलाई विद्यालयमा भर्ना लिन अनुरोध गरे। प्राचार्यले भने, "भर्ना हुन तिमीसित केही विशिष्ट गुण जरुरी छ। तिमी नै भन, तिमीसित कुन गुण छ?" बालकले नम्रतापूर्वक भने, "मलाई चेस खेल्न बाहेक केही आउँदैन।" प्राचार्यले भने, "चेस खेल्न जान्दैमा यहाँ भर्ना हुन पाइन्न।" बालकले पटक पटक आफूलाई भर्ना लिदिन अनुरोध गरिरहे। अन्त्यमा प्राचार्यले भने, "ठिकै छ, तिमीले हाम्रो यस विद्यालयका सबैभन्दा दक्ष खेलाडीलाई चेसमा जित्यौ भने मात्र प्रवेश पाउँछौ।" विद्यालयका सबैभन्दा दक्ष चेस खेलाडीलाई बोलाएर प्राचार्यले थप शर्त राखे, "हेर बालक, तिमीले जित्यौ भने यस स्कुलमा भर्ना पाउँछौ र हार्नेलाई विद्यालयबाट निष्कासन गरिनेछ।" खेल सुरु भयो। बालकले होसियारी साथ खेल अघि बढाए। खेल निकै रोचक र प्रतिस्पर्धात्मक हुँदै गयो। विद्यालयका खेलाडीलाई आफूले बालकसित हार्ने हो कि भन्ने चिन्ता लाग्न थाल्यो। हारियो भने त विद्यालयबाट निकालिनुपर्छ भन्ने सोचेर उनी चिन्तित देखिन थाले। बालकले पनि उनको मनोदशा बुझे। त्यसपछि उनले मनमनै सोचे, मैले जिते भने स्कुलले चेस बाहेक अरू केही नजान्ने विद्यार्थी पाउनेछ भने एक योग्य विद्यार्थीको भविष्य चौपट हुनेछ। त्यसपछि उनी हार्नका लागि खेल्न थाले। यो सबै हेरिरहेका प्राचार्यले बालकको मनोभाव बुझे। बालकले जित्नका लागि होइन, अब हार्नका लागि खेलिरहेका छन् भन्ने उनले बुझे। त्यसैले उनले चेस बोर्ड हटाएर भने, "बालक, तिमीले चेस खेलबाहेक पनि अरू धेरै कुरा सिकेका रहेछौ। तिमी जित्न पनि चाहन्छौ, त्यसका लागि सक्षम पनि छौ। तर तिमी आफ्नो जितसँगै अरूको अस्तित्व मेटाउन पनि चाहँदैनौ। अरूका लागि यसरी त्याग गर्न तयार हुने बालक हाम्रो स्कुलका लागि आवश्यक छ। तिमी भर्नाका लागि योग्य छौ। तिमीलाई हाम्रो विद्यालयमा स्वागत छ।
अर्को कथा, शिक्षकको इमान्दारी। प्रसिद्ध शहीद र वीर देशभक्त सूर्यसेनको नियुक्ति बङ्गालको एउटा विद्यालयमा भएको थियो। उनी स्वभावले निर्भीक र आदर्शवादी थिए। उनी आफ्नो आदर्शमा चल्ने एक अनुशासित शिक्षक थिए। उनी नियुक्त भएर काम गर्ने समयमा विद्यालयमा वार्षिक परीक्षा चलिरहेको थियो। जुन कोठामा उनको ड्युटी थियो, त्यस कोठामा विद्यालयका अंग्रेज प्रधानाध्यापकका छोराले पनि परीक्षा दिइरहेका थिए। परीक्षा कक्षामा घुमिरहेका बेलामा उनले प्रधानाध्यापकको छोराले चिट सारिरहेको देखे। उनले ती चिटचोर विद्यार्थीलाई तुरन्तै समाए र परीक्षा दिनबाट वञ्चित गरे। जब परीक्षाको परिणाम घोषित भयो, तब ती विद्यार्थी सो दिनको परीक्षामा अनुत्तीर्ण भएका थिए। त्यसैले सबै शिक्षकले सूर्यसेनको नोकरीप्रति आशंका गरे। सायद अब उनको नोकरी खोसिन्छ भन्ने अनुमान धेरैले गरे। एक दिन अचानक तिनै मास्टर सूर्यसेनलाई प्रधानाध्यापकले आफ्नो कार्यकक्षमा बोलाए। उनको सोचाइ विपरीत प्रधानाध्यापकले मास्टर सूर्यसेनको स्वागत गरे र स्नेहपूर्वक भने, "यो कुरा थाहा पाएर मलाई खुसी लाग्यो कि मेरो विद्यालयमा तपाईँ जस्तो कर्तव्यनिष्ठ र आदर्शवादी अध्यापक पनि हुनुहुन्छ, जसले मेरो छोरालाई दण्ड दिनमा पनि हिचकिचाउनु भएन। यदि तपाईँले उसले चोरी गरेको देखेर पनि उत्तीर्ण गरिदिनु भएको भए म तपाईँलाई यो जागिरबाट अवश्यै बर्खास्त गर्ने थिएँ।
प्रधानाध्यापकको भनाइ सुनेर सूर्य सेनले गर्वसाथ भने, "यदि तपाईंले अझै पनि उसलाई उत्तीर्ण गराउन मलाई बाध्य बनाउनु भएको भए म आफ्नो राजीनामा गोजीमा राखेर आएको थिएँ, सर।" उनको यस्तो जवाफ सुनेर प्रधानाध्यापक महोदयको दृष्टिमा उनीप्रतिको सम्मान झनै बढ्यो। अर्को कथा, दीन दुखीको सेवा। त्यो दिन आइतबार परेको थियो। बिहान बिहानै एक इसाई सज्जन दीनबन्धु एन्ड्रुजसँग भेट गर्नका लागि उनका निवासमा आइपुगे। उनीहरू दुवै बीच कुराकानी हुन थाल्यो। विभिन्न विषयमा कुराकानी चल्दै गर्दा बिहानको 9 बज्यो। दीनबन्धु एन्ड्रुजले हातमा बाँधिराखेको घडी हेरे र ती सज्जनसित माफी माग्दै बोले, "मलाई माफ गर्नुस् मित्र, अब मैले गिर्जाघर जानुपर्ने समय भयो।" उनको कुरा सुनेपछि ती सज्जनले खुसी हुँदै भने, "गिर्जाघर? गिर्जाघर त मैले पनि जानु छ, हामी साथै जाँदा राम्रो हुनेछ।" "तपाईंको भनाइ एकदम ठिक हो, तर म तपाईंको गिर्जाघर जान सक्दिनँ," दीनबन्धु एन्ड्रुजले भने। "अनि तपाईं पूजा कहाँ गर्नुहुन्छ त?" ती सज्जनले आश्चर्य मान्दै सोधे। उनको जिज्ञासा सुनेपछि दीनबन्धु मुस्कुराए र ती सज्जनलाई आफूसँगै आउन अनुरोध गर्दै उनी निवासबाट निस्किए। उनी ती सज्जनलाई लिएर शहरको सफा सुग्घर गल्ली छोड्दै हरिजन बस्तीको एउटा झुपडीमा पुगे। त्यहाँ एकजना वृद्ध पुरुष खाटमा सुतिरहेको एक 10-12 वर्षको बच्चालाई पंखा हम्किरहेका थिए। दीनबन्धुले ती वृद्धको हातबाट पंखा लिएर भने, "बाबा, म आइपुगे, अब तपाईं जानुस्।" ती वृद्ध गइसकेपछि उनले ती सज्जनलाई भने, "यो बालक अनाथ हो र यो क्षयरोगको बिरामी हो। छिमेकका यिनै वृद्धले यसको रेखदेख गर्ने गरेका छन्। तर यी वृद्ध 10 बजेदेखि 2 बजेसम्म काममा जानुपर्ने हुन्छ। यसबीच म यसको सेवा गर्छु। 4 घण्टापछि ती वृद्ध फेरि फर्केर आउँछन् र म फर्किन्छु। त्यसैले मित्र, यही नै मेरो पूजा हो र यही झुपडी नै मेरो गिर्जाघर हो।" उनको त्यस्तो भनाइ सुन्दा र कर्म देख्दा ती सज्जन उनीप्रति श्रद्धाले झुके। अर्को कथा, भिखारी र बालक। धेरै अगाडिको कुरा हो। साँझको समय थियो। चिसो चिसो हावा चलिरहेको थियो। एक बालक नदी किनारमा बसेर आकाशतिर हेरिरहेका थिए। पछाडिबाट कसैले आवाज दियो, "भाइ, साँझ परिसक्यो, घर हिँड।" उनले पछाडि फर्केर हेरे। पछिल्तिर उनकी दिदी उभिएकी थिइन्। उनले भनिन्, "आज धेरै चिसो छ। आमाले तिम्रा लागि न्यानो ओढ्ने पठाइदिनु भएको छ। लेऊ, यो ओढ।" बालकले त्यो ओढ्ने लिए अनि उनी दिदीको हात समातेर घरतिर लागे। बाटोमा उनले एउटा दृश्य देखे। त्यहाँ एउटा भिखारी चिसोमा थरथर काँपिरहेका थिए। भिखारीको लुगा ठाउँ ठाउँमा च्यातिएको थियो। उनी चिसोले ठठ्याङ्गिँदै बालकका अगाडि आए। साना बालकले उनको शरीर काँपिरहेको देखे। बालकको मनमा दया भरिएर आयो। ती बालकले आफ्नो न्यानो ओढ्ने भिखारीलाई दिए र भने, "बाबा, भिख माग्नु राम्रो काम होइन। भगवानले तपाईंलाई हातखुट्टा दिएका छन्। मेहनत गर्नुहोस् र मेहनतको कमाई खाएर बाँच्नुहोस्। किनकि मेहनत गर्ने मानिसले कहिल्यै अरूका अगाडि हात फैलाउनु पर्दैन, न यताउति भट्किनु नै पर्नेछ।" भिखारीले ती बालकलाई हेरिरहे। भिखारीले त्यस दिनदेखि भिख माग्न छाडिदिए। उनले हरेक दिन मेहनत गर्न थाले। भिख माग्ने काम छाडेर परिश्रम गर्न थालेपछि उनले साँच्चै कसै सामु हात पसारेर केही माग्नै परेन। उनी आफ्नै खुट्टामा उभिन सक्ने भए। त्यसरी एक सानो भनाइबाटै मानिसको जीवनमा नयाँ मोड ल्याइदिन सक्ने ती बालकको नाम थियो नानक। तिनै बालक पछि गएर महान सन्त गुरु नानकका नामले संसार प्रसिद्ध भए। अर्को कथा, सन्त र सिकन्दर। सिकन्दर महान भारतबाट फर्किने तयारीमा थिए, तर फर्किनु अघि उनी एक ज्ञानी सन्तलाई आफू साथ लान चाहन्थे। यताउता बुझ्दा उनले एक नाम चलेका सन्तबारे थाहा पाए। उनी दलबलसहित सन्तको आश्रममा पुगे। सन्त एक रुखको फेदमा निर्वस्त्र ध्यानमग्न थिए। सिकन्दर प्रतीक्षामा बसे। केही बेरपछि सन्त ध्यानबाट बाहिर आए। सन्तले आँखा खोल्न साथ सैनिकले सिकन्दर महानको जय जयकार गरे। सन्त यो सब देखेर मुस्कुराइरहेका थिए। सिकन्दर उनको नजिक आए र भने, "म तिमीलाई मेरो देश लान चाहन्छु, फटाफट आफ्नो तयारी गर।" सन्तले भने, "म यहीँ ठिक छु, म जे चाहन्छु यहीँ उपलब्ध छ। तिमीलाई जहाँ जानु छ जाऊ, म कहीँ जान्न।" एक साधारण सन्तले यसरी सिकन्दरलाई जवाफ दिएको सुनेर उनका सैनिक भड्किए। तर सिकन्दरले तिनलाई शान्त बनाउँदै सन्तलाई भने, "म हुँदैन भन्ने शब्द सुन्न चाहन्न, तिमी मेरो साथ जानै पर्छ।" सन्तले भने, "यो मेरो जीवन हो, कहाँ जाने र कहाँ नजाने भन्ने निर्णय म बाहेक अरू कसैले गर्न सक्दैन।" सन्तको जवाफले सिकन्दर रिसले आगो भए। तत्काल आफ्नो म्यानबाट तरवार निकालेर सन्तको घाँटीमा राख्दै भने, "ल अब भन, अझै पनि मसँग जाँदैनौ?" सन्त अझै शान्त थिए।
उनले भने, "म त कहीँ जान्न, तिमीलाई मार्न मन छ भने मार, तर आज उपरान्त आफ्नो नामसँग कहिल्यै महान शब्द नजोड्नु, किनकि तिमी भित्र महान हुने लक्षण नै छैन। तिमी त मेरो दासका पनि दास रहेछौ।" सिकन्दर थप क्रोधित भए। संसार विजेता सिकन्दरलाई एक निर्वस्त्र सन्तले आफ्नो दासको पनि दास कसरी भन्न सक्छन्? उनले भने, "तिम्रो भनाइको मतलब के हो?" सन्तले भने, "क्रोध मेरो दास हो। मैले नचाहेसम्म त्यो मेरो नजिक पनि आउन सक्दैन। तर तिमीले त कैयौं योद्धालाई पराजित गरे पनि आफ्नै क्रोधलाई जित्न सकेनछौ। अनि भएनौ त तिमी मेरो दासको पनि दास?" सन्तको भनाइले सिकन्दर स्तब्ध भए। उनी सन्त सामु नतमस्तक भए र सेनासहित फर्किए।